श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले भैरहवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई चलायमान बनाउनु पर्ने बताएका छन्। नेपाल वैदेशिक रोजगार व्यवसायी संघको 32औं स्थापना दिवस तथा 30औं वार्षिक साधारण सभाको अवसरमा बोल्दै यी दुई विमानस्थललाई चलाउँदा वैदेशिक रोजगारीमा जानेहरूलाई त्रिभुवन विमानस्थलमा आउनुपर्ने बाध्यता नरहने अर्यालको भनाइ छ। यसका लागि निजी व्यावसायिक क्षेत्रले सरकारलाई भरपूर सहयोग गर्नुपर्ने बताएका हुन्। मन्त्री अर्यालले भिजिट भिसाका नाममा भइरहेको गैरकानुनी काम नगर्न म्यानपावर व्यवसायीहरूलाई सुझाएका छन्।
एकपटक इमान्दारिता देखाउने बेला भएको छ जस्तो मलाई लाग्छ। मैले तपाईहरुलाई एउटा अध्ययनलाई यहाँलाई जानकारी गराउने हो भने अहिले हरेक वर्ष 2 खर्ब 1 अर्ब 60 करोड भन्दा बढी पैसा मेनपावर व्यवसायीले गैर ब्याङ्किङबाट उठाइरहेको भन्ने तपाईहरुकै साथीभाइले सार्वजनिक कार्यक्रममा बोलेर हिँड्नु भएको छ।
नेपाल वैदेशिक रोजगार व्यवसायी संघका अध्यक्ष राजेन्द्र भण्डारीले फ्री भिसा फ्री टिकटको अवधारणाले व्यवसायीहरू मारमा परेको भन्दै यसलाई केही संशोधन गर्नुपर्ने बताएका छन्। त्यस्तै सरकारले मागपत्र प्रमाणीकरण गर्नुपर्ने तथा इजरायल, जापान, कोरिया जस्ता आकर्षक गन्तव्यमा जनशक्ति पठाउनका लागि म्यानपावर व्यवसायीहरूलाई सहजता प्रदान गर्नुपर्ने भण्डारीको भनाइ छ।
उहाँहरूको सम्मान विदेशमा गएर सिप ल्याउनेहरूको, रेमिटेन्स ल्याउनेहरूले नेपालमा उद्यमी बन्नुपर्छ भन्ने एउटा हामीले एउटा सन्देश दिने, सन्देश प्रवाह गर्ने उद्देश्यले हामीले उहाँहरूलाई आज तिनजनालाई सम्मान गरेका छौँ। सम्मान र सम्मान्य माननीय मन्त्रीज्यूबाट उहाँहरूलाई सम्मान गर्दैछौँ। सँगसँगै हामीले विदेशमा गएका हाम्रा श्रमिकहरू, जो श्रमिकहरू विभिन्न घाइते, उहाँहरू घाइते हुनुहुन्छ, विभिन्न रोगहरू उहाँहरूले रोग बोकेर उहाँहरू।
वैदेशिक रोजगार व्यवसायी संघले विदेशबाट आएर विभिन्न उद्यम गरिरहेकाहरूलाई सम्मान गरेको छ। संघले नियमित रूपमा पेश गर्ने वार्षिक प्रतिवेदनहरूमा छलफल गर्नुका साथै विधान संशोधनका लागि अर्को साधारण सभा आह्वान गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ।